नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। दर्शकबिन, यस बखत भने हामी मिरिक महकुमा अन्तर्गत पानीघट्टामा छौँ। हजुर, पानीघट्टा एनएफ कोलोनीमा 20 वर्षदेखि थाँतीमा रहेको बाटो आज भागो प्रमुखको पहलमा भागो प्रमुख युवा शक्ति केन्द्रीय उपाध्यक्ष अनुप गदालको पहलमा यसरी यहाँ निर्माण भइरहेको छ। आजबाट यो बाटोको निर्माण हुनेछ। साथै आज यहाँ तपाईँले देखिरहनु भएको छ एनएफ कोलोनीका यी बासिन्दाहरू यसरी उपस्थित रहेका छन्।
भागप्रम है युवा शक्तिका उपाध्यक्ष अनुप गदाल हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ हजुरहरू?
धन्यवाद।
धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो लागि हामीले जस्तो बोलिदियौँ हो, त्यो बोलेकोमा उहाँले मुख फेर्नु भएन हो, त्यसको लागि चाहिँ हामी पुरा धन्यवाद दिएको छौँ।
कसैले बनाउनु नसकेको बाटो उहाँले अब बनाइदिनु आँट्नु भयो।
उहाँले यत्रो वर्षमा 30 वर्षपछि होइन,
कुनै नेताहरूले बनाउनु सकेको थिएन यो बाटो, 30-35 वर्ष भयो होइन, कुनै नेताले आँट पनि गरेन, बनाउने कोसिस पनि गरेन।
वर्ष भयो त
अब उहाँले बनाइदिनुहुन्छ भनेर हामीलाई बाचा गर्नुभएको थियो होइन।
बनाइदिनुहुन्छ,
आजदेखिको अब ओपनिङ हुन्छ, सुरु हुन्छ। सबैजना हामी एकदमै आन्तरिक हृदयबाट उहाँलाई एकदम धन्यवाद दिन्छौँ हामी।
धन्यवाद दिन्छौँ हामी।
हजुर, कस्तो कस्तो असुविधाको महसुस गरिरहनु भएको थियो यतिखेर?
एकदमै सुविधा नि, अब यो बाटोले गर्दा एकदमै असुविधा भएको थियो होइन। अब 10 रुपियाँ तिरेर रासिन आउँथ्यो पहिला, अहिले 30-40 रुपियाँ तिर्नुपर्छ। बिमारीहरूलाई पनि बोकेर रोडसम्म लानुपर्छ, कुनै गाडी आउनु मान्दैन यो बाटो, एकदमै असुविधा भएको थियो।
लानु पर्थ्यो,
अब उहाँको मद्दतले गर्दा चाहिँ अब एकदम हामीलाई सबैजनालाई खुसी छौँ एकदम आन्तरिक हृदयबाट।
साथै आज यहाँनिर के भन्छ तपाईँहरूको समष्टिको है जुन चाहिँ यहाँनिर सभासद पनि हुनुहुन्छ नि है, उहाँसँग पनि तपाईँहरूले अघि कुरा राख्नु भएको थियो कि थिएन यो विषय लिएर?
सभासदसँग त राखेको थियौँ अब, तर अब नेताहरूले चाहिँ अब हामी बाटो बनाउँछु भन्थ्यो, अब भोट आउँदाखेरि हामी यो बाटो बनाउँछु भन्नुहुन्थ्यो, अब भोट सकेपछि कुराकानी हरायो।
भोट आउँदै पछि कुराकानी हरायो, सक्यो।
हुन्छ है, धन्यवाद।
त्यही त हो कुरा होइन, ठिकै हो,
अन्त के आउँदै पछि भोट माग्दै पछि भन्छ।
त्यही त यो बाटो
र दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ हामीले अहिले घडी भने पानीघट्टा, यसरी पानीघट्टा एनएफ कोलोनीबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छौँ, जहाँ भागो प्रमुखबाट आजबाट 20 वर्षदेखि थाँतीमा रहेको बाटोको निर्माण सुरु भएको छ आजबाट।
विशेष गरेर अब बिमारीहरूलाई लिएर जान धेरै असुविधा छ। त्यो असुविधालाई पनि मध्यनजर राखेर पनि यो बाटो बनिँदैछ।
र अन्तमा यस गाउँवासीका जति पनि हजुरलाई हेर्नुहुने है, हजुरमाथि आशा राखेको सम्पूर्ण जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर हामीले गर्ने काम हामी गर्छौँ। जुन प्रकारले हामीले पार्टीको तर्फबाट वचन दिएको थियौँ त्यो वचन पुरा हामी गर्नेछौँ, समयभित्रै त्यो पुरा गर्नेछौँ। त्यसरी जनताहरूबाट पनि हामीले एकदम सकारात्मक रेस्पोन्स पाउँछौँ भन्ने आशा साँचेको छौँ। यस क्षेत्रबाट पनि जनताले हाम्रो पार्टीलाई माया गर्नेछ, हाम्रो अध्यक्षलाई माया गर्नेछ भन्ने पनि हामीले आशा साँचेको छौँ।
र यो बाटो कतिको लागतमा बनिँदैछ यहाँदेखि?
अहिले फिलहाल कति आवन्टन भएको छ त्यसको पुष्ट जानकारी छैन।
कति किलोमिटरसम्मको छ?
यो ज्यादामा ज्यादा 900 मिटरको बाटो हो, 1 किलोमिटर पनि छैन, पक्का बाटो हो, अलकत्रे रोड।
र बिचबिचमा कलपटहरू पनि छ नि है यसको
कुनै पनि कलभटहरू बनाएको छैन। यसमा केवल रोड मात्रै छ। पुरानो कलभटहरू चाहिँ हामीले आफ्नो पकेटबाट नै रिपेयरिङ गरिदिनु भनेर भनेको छ। र यस काममा चाहिँ विशेष गरेर बजेट ज्यादा नलगाएर एकदम सही ठाउँमा त्यो बजेट प्रयोग होस् भनेर चाहिरहेको छ। यसले गर्दाखेरि केवल रोडको निम्ति मात्रै आवन्टन भएको छ।
के छ? र जति पनि अहिले हजुरले
र दर्शकबिन, तपाईँहरूलाई यसरी एनएफ कोलोनीबाट यसरी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी यहाँ भागो प्रमुख युवा शक्ति केन्द्रीय उपाध्यक्ष अनुप गदालको पनि उपस्थिति रहिसकेको छ भने अनुप गदालकै पहलमा एनएफ कोलोनीमा 20 वर्षदेखि थाँतीमा रहेको यो रोड, यो बाटो निर्माण आजबाट सुरु भएको छ। हजुर, गत केही दिन अघि मात्र भागो प्रमुख युवा शक्ति उपाध्यक्ष अनुप गदालले पत्रकारहरूलाई सम्बोधन गर्दै यस बाटो आजबाट शुभारम्भ हुने घोषणा गरेका थिए भने त्यसैको अनुरूप आजबाट यसरी बाटोको शुभारम्भ भइरहेको छ, जहाँ तपाईँले गाउँवासीहरूको उपस्थिति देखिरहनु भएको छ। त्यसै गरी पानीघट्टा सुकुना पानीघट्टा समष्टिका सभासद परेश तिर्कीको पनि यहाँ उपस्थिति रहेको छ।
अब बाटो बन्ने
सानो सुकुना पानीघट्टा सुकुना समष्टिमा 20 वर्षदेखि थाँतीमा रहेको नयाँ रोड, मतलब पुरानो रोड चाहिँ अब बनिनु सुरु गरिरहेछ है, के भन्न चाहनुहुन्छ हजुर?
भन आज खुसीको पनि कुरो हो हैन। आज यो एनएफ कोलोनी बाटो दीर्घकालीनदेखि माग थियो हैन। म पनि पहिला चम्पा विभाग सभासद हुँदाखेरि त्यो टाइमदेखि पनि आउँदाखेरि यो क्षेत्रमा त्यति बेला पनि यो बाटोको डिमान्ड थियो कि गर्नुपर्छ हुनुपर्छ भनेर, तर कुनै कारणवश हुनु सकेन। तर आज खुसी लाग्छ यो जिटिएको पहलमा अनित थापाज्यूको कार्यकालमा यो काम गर्नु पाउँदैछौँ हामी र आज यसको शिलान्यास हुन्छ र धेरै यो गाउँवासीलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु कि यो तपाईँहरूको पनि गाउँलीको पनि एउटा सोच र विचार हो, उहाँहरूको पनि डिमान्ड हामी समक्षमा आएर भन्यो, उसको बारेमा गर्नै पर्छ भनेर हामी पनि सरसल्लाह गरेर शीर्ष लेभलको नेतृत्वहरूसँग सल्लाह गरेर चिफसँग सल्लाह गरेर बाटो त थाल्नुपर्छ भनेर, किनभने हरेक चिजले यहाँ दुःख पाइरहेको थियो बाटोले गर्दा, बिमारी हुँदा या कुनै प्रकारको जुन कार्यक्रम हुँदा गाउँमा या आफ्नो घरमा होस् बर्खामा धेरै अप्ठ्यारो थियो यहाँनिर। र आजदेखि शिलान्यास भएर काम थाल्छ त गाउँमा एउटा खुसीको लहर पनि छ र यो सबै यो कुशल नेतृत्वको एउटा स्वरूप हो यो। आज पहिला विगतको दिनमा भरिभरि भन्छु म, डिजिसीको टाइममा हेरौँ या अरू पहाडको समयमा तराई क्षेत्र हाम्रो जहाँबाट पनि डेभलपमेन्टको लागि छुटिरहेको थियो। माथिल्लो लेभलको नेताहरूले तराईलाई त्यस प्रकारले ध्यान दिएको थिएन विकासमूलक कार्यको लागि। तर आज अनित थापाजीको कुशल नेतृत्वले एकदम तराईलाई हामीले यस्तो माया गर्नुभएको छ। कुनै पनि कामकाजको लागि हामी जाँदैछौँ, उहाँ भएकोमा बताउँदैछौँ, समस्या देखाएर जाँदैछौँ, उहाँ चाहिँ छिटो पास पनि गराइदिनु हुँदैछ र त्यो काम पास गराएर पनि काम कतिवटा तपाईँहरू पनि हेर्नुभएको छ। र आज हामी 2.5 सालको भित्रमा कतिवटा चिज उपलब्धि गरिसकेको छौँ जब हामी सत्तामा आइसकेर, र आउनेवाला दिनमा पनि धेरै राम्रो हुनेछ। र अझै एकपल्ट सम्पूर्ण यो एनएफ कोलोनी क्षेत्रका पानीघट्टा क्षेत्रका मानिसहरू, हाम्रो जनता, आमा बाबा दिदीभाइहरूले एकदम बधाई एवं शुभकामना व्यक्त गर्छु। यो बाटो अब तपाईँहरू कालो बाटोमा हिँड्नु सक्ने हुनुहुन्छ।
हुन्छ, धन्यवाद।
र हाम्रो यसै गाउँका एनएफ कोलोनीका हाम्रा आन्टीहरू
हामी त्यसको लागि
हजुर,
हुनुहुन्छ है, कतिको खुसी हुनुहुन्छ है तपाईँहरूले?
हजुर एकदमै एकदमै
विशेष धेरै दिन पश्चात
आन्तरिक हृदयबाट पनि एकदम गदगद भएको छौँ हामी, यति खुसी भएको छौँ कि हाम्रो बाटो बनिँदैछ
हामी
बाटो बनिन्छ
भनेर।
यस जग्गामा
हो,
अब चाहिँ भनेर पुरा
एकत्रित भएका छौँ
हामीलाई त बहुत बहुत
खुसी छौँ हामी।
र सबैलाई जो जो यस
खुसी छौँ।
सबैलाई धन्यवाद। हामी
कार्यक्रममा उपस्थित आफ्नो उपस्थिति दिन आउनु भएको छ उहाँहरूलाई आजको यस कार्यक्रमको थालेको निम्ति पूजा आरम्भ भइसकेको छ र सबैलाई यस पूजा स्थलमा गइदिन हार्दिक अनुरोध गर्दछु।
सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
दर्शकवृन्द, अहिले घडी भने 20 वर्षदेखि थाँतीमा रहेको यो पानीघट्टा एनएफ कोलोनीको बाटो जुन भागोप्रमु केन्द्र युवा शक्ति केन्द्रीय उपाध्यक्ष अनुप गदालको नेतृत्वमा यसरी आजबाट निर्माण सुरु भएको छ भने अहिले घडी भने बाटो निर्माण शुभारम्भको निम्ति यहाँ पूजा भइरहेको छ।
एनएफ कलोनी स्थित श्री पथ निर्माण काम कर्म करिष्ये तद्गतेन एनएफ कलोनी समस्त परिवारस्य समस्त मित्रस्य समस्त परिवार
हिँड्नु न अगाडि, अलिक अगाडि
व्रत बसेको है।
श्री भगवती राधा कृष्ण मंदिर प्रांगण स्थिति एनएफ कलोनी पथ निर्माण पूजनं करिष्ये। ओम विष्णवे नमः। ओम विष्णवे नमः।
उता।
ओम गजाननं भूतगणाभिषेकं कपटिकं चारुभक्षणमात्रं सौतनापकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगत्सुताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम विघ्नहर्ताय नमो नमः। एतानि गन्धपुष्पधूपदीपसहितं नैवेद्यं यथाभाग नानाविधि समर्पयामि। नमो नमः। एतानि गन्धपुष्पधूपदीपं यथाभाग नानाविधि समर्पयामि। श्री विघ्नहर्ताय नमो नमः। विष्णवे नमः। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरि। ओम विष्णवे नमः। विष्णवे नमः। ओम सर्वबाधा विनिर्मुक्त धन्य धान्य सुतानुत मनुष्यो मत्प्रसादेन भविष्यति संशय।
अम्बे अम्बिकाय जगदम्बाय गौरी धात्रे नमो नमः। ओम विष्णवे नमः। एतानि गन्धपुष्पदीप नैवेद्यं यथावास नानाविधं समर्पयामि। ओम विष्णवे नमः। ओम विष्णवे नमः। ओम स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्वेदा स्वस्ति स्ताक्षो स्वस्ति नः विष्णुरात। ओम स्वस्ति। ओम विष्णवे नमः। ओम विष्णवे नमः।
गाउँ हो, गर्नु।
त्यो खालि होइन। आज धुपकाठी यता पनि दिनुहोस् न सभासदलाई पनि।
यो धुपकाठी हामीले जलाउँदा हुन्छ?
जलाउनु जलाउनु।
हुन्छ हुन्छ हुन्छ, खुसी मनले जलाउनुहोस्।
सबै जलाउनु।
व्रत बस्नेहरूले झन् जलाउनु।
छिटो छिटो बनिहालोस् भनेर क्या।
ओम विघ्नहर्ताय नमो नमः। विष्णुमे धूपं धूपवर्धं त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव मृत्युर्मामुक्षुप्तात्। ओम धूपम आर्धेयम अर्घं समर्पयामि। ओम विघ्नहर्ताय नमः। सूर्यादि पंचदेवताभ्यो नमः। नवग्रह देवताभ्यो नमः। षोडश मातृकाभ्यां नमः। ओम विष्णुवे संभवाय च भावाय च शंकराय भास्कराय नमो नमः। ओम विष्णु धूपम अर्घं समर्पयामि।
जुन चाहिँ यो पानीघट्टा एनएफ कोलोनीको यो बाटो निर्माण हुँदैछ, आजबाट आरम्भ भइसकेको छ र यहाँनिर देखिरहनु भएको छ, यहाँनिर पूजा अर्चनाको साथसाथै यहाँनिर पानीघट्टा सुकुना पानीघट्टा सभासद परेश तिर्की अनि साथै यहाँका गाउँ
फलमा।
हरि ओम यज्ञेन यज्ञमयजन्त देवास्पति मानस
पूजा
दर्शकवृन्द, तपाईँलाई यतिखेर हामीले
देवाः। ओम राजाधिराज कामान
बाटो निर्माण
पानीघट्टा एनएफ कोलोनीबाट प्रत्यक्ष प्रसारण गरिरहेको छौँ, जहाँ 20 वर्षदेखि थाँतीमा रहेको यो बाटोको आजबाट निर्माण कार्य शुभारम्भ भएको छ।
कामाय मह्यं करोमि कुबेराय विश्रवाय महाराजाय नमः। स्वस्ति सम्राजं भोजं स्वराजं पुरुषराजं महाराजाधिराज संसार भवन्ता भग्न चम्पक पाटलव्ये पुन्नागिदादि कर्मी विशाल पुष्पे प्रभातम धर्मंगति विद्वान् पूज्यामि जगदीश्वर मे प्रसीद।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्र उपाध्यक्ष, युवा शक्ति केन्द्र उपाध्यक्ष अनुप गदालको पहलमा यसरी यहाँबाट निर्माण कार्य सुरु गरिएको हो, जो 900 मिटरको रहेको हामीलाई जानकारी प्राप्त भएको छ भने
ओम एकदन्ताय विद्महे धीमहि तन्नो दन्त प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो दन्त प्रचोदयात्। ओम रामदूताय विद्महे वायुपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्।
यहाँका गाउँवासीहरूले विगत धेरै समयदेखि यस बाटोलाई लिएर धेरै समस्याहरू झेलिरहेको अवस्था हामीलाई गुनासो उहाँहरूले सुनाइसकेका छन् भने त्यसै अनुरूप त्यसै गाउँवासीको हितार्थ आजबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यसरी पहलमा आजबाट यो बाटोको निर्माण कार्य सुरु भइरहेको छ।
ओम नानासुगन्धानि पुष्पाणि साक्षात् जगदीश्वर त्वमेव माता च पिता त्वमेव सखा त्वमेव विद्या त्वमेव देव देव। एतानि गन्धपुष्पधूपदीपसहितं नैवेद्यं पुष्पं पुष्पाञ्जलिं अर्पणं समर्पयामि। श्रीराम
अहिले घडी भने पूजा यहाँ सुकुना पानीघट्टाका समष्टिका सभासद परेश तिर्कीबाट यहाँ तपाईँले देखिरहनु भएको छ, यसरी पूजा भइरहेको छ।
नमो नमः।
पछाडि व्रत बस्ने हुनुहुन्छ, उहाँलाई पनि लगाइदिनुहोस् है।
अहिले भने यहाँनिर पूजा अर्चना सकिसकेको छ र आजबाट यो बाटोको कार्य सुरु हुनेछ।
उहाँहरूलाई पनि लगाइदिनुहोस् न पछि।
र यस्तै प्रकारले हामी अहिले भने लाइभबाट बिदा लिन चाहन्छौँ र फेरि यस्तो अपडेटहरू लिएर फेरि तपाईँहरू।
साथीहरू, आज चाहिँ हामी सबजना एकदम खुसी छौँ। एनएफ कोलोनीकोहरू एकदम खुसी,
एकदम बहुतै बहुतै
एकदम
दर्शकवृन्द, यसरी पानीघट्टा एनएफ कोलोनीमा 20
बहुतै।
स्पेसली thank you चाहिँ हाम्रो यहाँ भाइलाई चाहिँ।
वर्षदेखि थाँतीमा रहेको यो बाटो निर्माण कार्य आजबाट सुरु भएको छ, जहाँ अहिले घडी पूजापाठ भइसकेको छ भने आजबाट यहाँको बाटो निर्माण कार्य सुरु हुनेछ, जुन बाटो 900 मिटरको रहेको हामीलाई जानकारी प्राप्त भएको छ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति केन्द्र उपाध्यक्ष अनुप गदालको पहलमा यसरी आजबाट यो पानीघट्टा एनएफ कोलोनीमा
परेश, त्यो नरिवल चाहिँ यहाँकै पब्लिकले तपाईँले फुटाउनुहोस्, तपाईँले फुटाउनु, लेडी चेलीबेटी तपाईँले फुटाउनुहोस् त नरिवल।
बाटो निर्माण कार्य सम्पन्न भएको छ।
लु उहाँले फुटाउनुहोस्, लु लु फुटाइदिनुहोस्, के हुँदैन, नयाँ संस्कारमा फुट्नुहोस्, के हुँदैन। नेताले बहुत फुटाइसक्यो पाहाडमा, अब जनताले फुटाउँछ। लु मजाले फुटाउनुहोस्, मनले राम्रो बाटो होस् भनेर। लु खुसी मनले फुटाउनुहोस्, लु फुटाउनुहोस्, लगाउनुहोस् है, अलिक जोडले दिनुहोस्। लु बधाई छ, लु लु ल ल ल ल ल ल ल ल।
गणेश भगवान की जय।
प्रसाद उहाँहरूले
अब चाहिँ एकदम फाइनली बाटो एकदम सक्सेस अब एकदम।
दर्शकवृन्द, यसरी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि यो बाटो 20 वर्षदेखि थाँतीमा रहेको थियो, जुन बाटो अहिले घडी भने निर्माण कार्यको निम्ति यहाँ पूजापाठ सम्पन्न भइसकेको छ। आजबाट यो बाटोको निर्माण कार्य सुरु हुनेछ। साथै यहाँका गाउँवासीहरूले उक्त बाटोलाई लिएर धेरै समस्याहरू भोगिरहेका थिए भने ती गाउँवासीहरूको गुनासो थियो यो बाटोमा धेरै समस्याहरू हामीले झेलिरहनु परेको छ भन्ने गाउँवासीहरूको समस्या गुनासोहरू पोखिरहेका थिए भने त्यसैलाई मध्यनजर राखेर त्यसैलाई केन्द्र गरेर जनताको हितार्थ भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्र उपाध्यक्ष अनुप गदालको नेतृत्वमा यसरी पहलमा यहाँको बाटो आजबाट सम्पन्न भइसकेको छ, जसको निम्ति पूजा यहाँ सम्पन्न भइसकेको छ। र यस विषयलाई लिएर अन्य यस्तै विभिन्न अपडेटहरू हेर्नको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
पुरानो माग एउटा बाटोको थियो र आज यो बाटोका शिलान्यासको कार्यक्रममा उपस्थित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय सदस्य बिन्द्रे कुमार प्रधानज्यू, त्यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिका भाइस प्रेसिडेन्ट साथी अनुप गदालज्यू, त्यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिरिक महकुमा समितिका महासचिव सतीश दाजु लगायत सुकना पानीघट्टा समष्टिका अध्यक्ष सचिव, युवा शक्तिका अध्यक्ष सचिव लगायत सम्पूर्ण एनएफ कोलोनीका दिदीभाइ दाजुबहिनी सबैले हार्दिक अभिनन्दन व्यक्त गर्दै आज अनित थापाज्यूको एउटा सिद्धान्त छ, हामी कर्ममा विश्वास गर्छु भनेर जुन चाहिँ एउटा स्लोगन बनाउनु भएको छ, कर्म नै हाम्रो सिद्धान्त हो भनेर, उसको फलस्वरूप आज हेर्नुहोस् यो बाटो बहुत पुरानो माग हो। मलाई थाहा छ विगतको दिनमा सुकना पानीघट्टा समष्टिका सभासद सुश्री चम्पा विभार हुँदा पनि म उहाँसँग पनि घुम्दाखेरि त्यति बेला पनि मागहरू राख्नु भएको थियो। कुनै कारणवश त्यहाँ हुनु सकेन र आज यो साकार हुनु गइरहेछ। यसको श्रेय म के भन्छु भन्दाखेरि विगतमा पहाडको राजनीतिमा के थियो भन्दाखेरि हाम्रा तराई क्षेत्रमा त्यस्तो राम्रो दृष्टिकोणले हेरचाह गरेको थिएन र हामी धेरै जग्गामा कामहरू पनि गर्नु सकेको थिएन कहीँ पनि। तर आज श्रीमान अनित थापाज्यूको कार्यकालमा यो सानो समयमा हेर्नुहोस्, आज तराईवासीलाई पनि हामीलाई माया गर्नुभएको छ र कुनै पनि समस्याहरू हामी लिएर जाँदाखेरि सबै समस्याको समाधान पनि गर्नुहुँदैछ र उसको फलस्वरूप हेर्नुहोस् यो कर्म नै हाम्रो परिचय हो। त्यही लागि आज हाम्रो समष्टिमा आज 2.5 वर्षको भित्र हेर्नुहोस्, हाम्रो कार्यकाल 2.5 वर्ष भइसक्यो र 2.5 वर्षभित्र टोटल समष्टिभित्र हाम्रो 23वटा बुथ छ। 23वटा बुथमा कतिवटा गाउँहरू छ होला, तर कुनै पनि यस्तो बुथ र कुनै यस्तो गाउँ छुटेको छैन विकासमूलक कार्यको लागि। सबै जग्गा केही न केही काम भइरहेछ र र यो सबै श्रेय जीटीएका प्रमुख कार्यपाल अनित थापाज्यूलाई नै जान्छ, किनभने उहाँको एउटा सोच छ, कसैलाई कुनै असुविधा नहोस्, कुनै पनि समस्या उहाँको छेउमा गएर बताउँदा उहाँ निश्चय नै गर्नुहुन्छ। र यो बाटोको विशेष श्रेय हाम्रा अनुप साथीलाई नै जानेछ, किनभने उहाँ तपाईँहरूलाई 2-2.5 महिना अगाडि आएर एउटा वचन दिनुभएको थियो, यो बाटो गराइदिन्छु भनेर, र उसको निम्ति धेरै खट्नुभयो। हामीसँग सरसल्लाह भएर धेरै खट्नुभयो। फेरि इन्जिनियरहरू बोलाएर हामी यसको एस्टिमेटहरू गर्नु लगायौँ। लगाएपछि आज यसको शिलान्यास हुँदैछ। र यसको निम्ति सम्पूर्ण एनएफ कोलोनीका सम्पूर्णलाई म के बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू पनि यो 2-2.5 महिनाभित्र नै कालो बाटोमा हिँड्नु सक्नुहुन्छ। र म यहाँबाट अझै एउटा कुरा भन्नु चाहन्छु, यो बाटो कुनै पनि एजेन्सी गर्नुहुन्छ, तर तपाईँहरू सुरु गरेर बिचमा नअट्काइदिनुहोस्, काम कन्टिन्यू गरेर फिनिस गरिदिनुहोस्। र यसको निम्ति कामको क्वालिटी पनि हेर्नुहोस्, तपाईँहरू बनाएर 2-3 महिनामा भत्किने गरी नबनाइदिनुहोस्, किनभने यत्रो पुरानो माग हो यो बाटोको, आज पुरा भएर जाँदैछ भन्दाखेरि यो बाटोको क्वालिटी पनि राम्रो हुनुपर्छ, अनि मात्रै गाउँबाट आशीर्वाद पाउनुहुन्छ। र खुसीको दिन हो आज, तपाईँहरूको यो दीर्घकालीन माग समाप्त भयो जस्तो लाग्दैछ। खालि हामी राजनीतिक दल गर्छौँ, तर हामी राजनीति किन गर्छौँ? यही सब चिजको लागि। यो हामी आफ्नो गोजीबाट बनाउनु सक्ने होइन। यो एउटा जो सत्ताधारी पार्टी बसेको हुन्छ, उहाँहरूकोबाट नै हामी लिएर फन्ड निकालेर गर्ने काम हो। त्यसको लागि हामी आज सत्ताधारी पार्टीको रुलिङ गभर्मेन्टमा छौँ। तपाईँहरू पनि यसरी नै हाम्रो साथमा बस्नुहोस्। अझै पनि बाटो छोडेर अझै पनि यहाँ कुनै सामाजिक कार्यक्रमको लागि कुनै चिज बनाउनुहरू छ होला, तर त्यो निजी फन्डबाट कहिले पनि हुँदैन। यो गभर्मेन्ट नै हामीलाई फन्ड एलाउड गरेको हुन्छ। त्यही लागि म यति नै भन्छु, तपाईँहरू पनि राजनीतिक कुनै कुनै विभिन्नता राजनीतिक दलमा छ होला, तर म यति नै मेरो सुझाव छ, कुनै पनि राजनीति गर्नुहुन्छ भने तपाईँहरू जो सत्तामा छ, सत्तामा बस्ने राजनीतिक दलको झन्डा पक्रिनुहोस्, अनि मात्रै आफ्नो क्षेत्र, आफ्नो समाजको विकास हुनेछ। र धेरै भन्ने छैन, अझै एकपल्ट सबैलाई गाउँवासीलाई नै बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। र आउनेवाला दिनमा यसरी नै नयाँ नयाँ कामहरूको शिलान्यास गर्नु पाऊँ, काम गर्नु पाऊँ भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्छु। धन्यवाद। जय गोर्खा।
राजनीति पहाडमा बनाउँदै गरेको अवस्था हो। भेदभाव छैन यहाँ, कुनै पनि जात धर्मको भेदभाव छैन। यहाँ समानता हरेक व्यक्ति, हरेक जातको, हरेक धर्मको, हरेक राजनीतिक पार्टीको व्यक्तिहरू यो हाम्रो जग्गामा सुरक्षित बस्नु पाउनुपर्छ, सरकारको सहुलियतहरू लिनु पाउनुपर्छ भन्ने एउटा ठुलो इक्जाम्पल आज एनएफ कोलोनीको बाटो बनेको। एकपल्ट जोरदार ताली मारिदिउँ त। यो ताली चाहिँ आज हामीले कसलाई मारेको भन्नुहोस् त? केवल हाम्रो अध्यक्ष श्रीमान अनित थापालाई, जसले हामीलाई अनुमति दिनुभयो। मैले चाहेर बनाउनु सक्थेँ होला। जस्तो मलाई थाहा छ, केही दिन अगाडि हाम्रो आइजिजिएफको भाइहरूले धेरै बाटो बनाउन पहल गरेको थियो। मैले त्यो भाइहरूलाई पनि भन्दै थिएँ, भाइ तिमीहरूको पहलले सायद मानिसहरूले कष्ट गर्नु पर्दाखेरि बाटो कतिको कन्डिसन हुन्छ थाहा छैन, सरकारले नै गर्दा उचित हुन्छ। सरकार नै यस्तो हो जसले चाहिँ जनताको काम सहीसँग र विभागले गर्दाखेरि ठिक हुन्छ र सरकारसितै मिलेर काम गर्नु। जस्तो विशेष मलाई म्याग्दाले पनि धेरै दिनदेखि भाइ लु लागि पर, मेरो सपोर्ट छ भन्थ्यो। अनि अनुप गदाल आज यहाँ यो बाटो बनाउन कुनै सभासदको चुनाव लड्न, एमएलए एमपीको चुनाव लड्न, कुनै ठुलो नेता हुन आएको होइन। एउटा ठुलो प्रमाण हो अनुप गदाल एउटा पार्टीको सानो केडर भएर इन्ट्रेस्ट लगाउँदाखेरि गाउँमा भइरहेको समस्याहरूको लागि पहल गर्दाखेरि काम हुँदो रहेछ भन्ने प्रमाण हो। त्यो कसले गर्नु सक्यो भन्दा सत्तामा रहेको सरकारले हो। अनि तपाईँहरूलाई पनि म बिन्ती गर्न चाहन्छु, म भोट मागेको होइन है, फेरि अन्यथा नलिनुहोस्। म तपाईँहरूलाई बाटो बनाउँछु, म र पार्टीमा हिँड्नुहोस् भनेको होइन। कतै विश्वास गर्दै जाँदाखेरि अझै हामी हाम्रो क्षेत्रीय सरकारलाई मजबुत पार्दै जाँदा अझ यस्तो सानसानो बाटो मात्र होइन, धेरै समस्याले पहाडले भोगेको छ। जस्तो पानीघट्टाभित्र नै हेर्नुहुन्छ भने बगानको ठुलो समस्या छ।
अन्य बाटोघाटो भित्रभित्र हेर्दै जाँदा धेरै बाटोको समस्याहरू छ, गरिबी धेरै छ, बेरोजगार धेरै छ। यी सबै कुराहरूबाट हामी क्षेत्रीय सरकारलाई अझै मजबुत पार्दै जाँदाखेरि हामी अझै तागतिलो हुँदै, सरकार तागतिलो हुँदा हामी पनि मजबुत हुन्छौँ कि भन्ने मलाई विश्वास लागेको। म यही कुरा मात्रै भन्छु आज तपाईँहरूलाई। आज कुनै कथा भन्दिनँ, धेरै कथा सुन्नुहुन्छ सबैले। मेरो कथा धेरैले सुनेर सबले कथा सुन्छु भन्छ, म कथा सुनाउन आएको छुइनँ आज। आज म यही भन्न चाहन्छु, विशेष तपाईँको यति प्यारो सजिलो सभासद हुनुहुन्छ, यङ छ, बेचलर छ, यति बेचलर त होइन, यङ छ, सुन्नु सक्ने खालको छ, सजिलोसँग हामी यहीँ सिमलबाडीमा गएर दङ्गाउँदाखेरि पनि बुझ्नु सक्ने। मैले जति इन्ट्रेस्ट लिएँ त्यसको बेसी इन्ट्रेस्ट उसले नै लिएर धेरै मेहनत गरिदिएर फाइलहरू कुदाउने काम उसले पनि गरिदियो। त्यस कारण नै आज एनएफ कोलोनीको बाटो आयो। एकपल्ट परेशको लागि पनि ताली बजाइदिउँ त। यसरी हामी एउटा वातावरण बनाउनुपर्छ। अब हाम्रो जग्गाहरूमा राजनीतिक नगरौँ, राजनीति गर्नुहोस्, कसैले जसले जे मन लाग्छ चुनावमा लड्नुहोस् उठ्नुहोस्, केही भन्नु छैन, तर राजनीतिक भेदभावको कारणले गर्दाखेरि हामी चाहिँ वञ्चित नगरौँ। आज 20-25 साल यो बाटो बनिन किन समय लाग्यो भन्नुहोस् त? यहाँको मानिसहरूले कहिले पनि सरकारलाई सठिक प्रकारले प्रस्ताव राखेन जस्तो मलाई लाग्छ। तपाईँले फेसबुकमा गाली गर्नुभयो, नराम्रो भन्नुभयो, हामीलाई जसरी जब तपाईँहरूले यो सम्बन्धी राम्रोसँग पहल गर्नुभयो, म स्वयं इन्ट्रेस्ट लिएर बस्दा सायद धेरै अगाडि नै बाटो बनिन्थ्यो र कतिपय समस्याहरूले गर्दा, कतिपय पर्सनल मेरो समस्याहरूले गर्दा होस्, कतिपय राजनीतिक समस्याले गर्दा होस्, हामी त्यो बाटो तर अन्तमा गएर यो समस्याले गर्दा हामी किन हाम्रो पानीघट्टामा रहिरहेको यो मानिसहरूले, यहाँको मानिसले दुःख पाउने भने हामीले त्यो स्वार्थपनलाई त्यागेर पनि आज पानीघट्टाको मान्छे खुसी बस्नुपर्छ। आज 21औं शताब्दीमा कस्तो कस्तो फ्लाइओभरहरू बन्यो, कस्तो कस्तो बाटोहरू बनिरहेकोमा एनएफ कोलोनी दुनियाँले देख्ने बाटो किन नबनिने भने हाम्रो इन्ट्रेस्टमा आज यो बाटो बनिएको छ। र मलाई लाग्छ यो बाटोको निगरानी चाहिँ ठेकेदार होइन, तपाईँहरू ठेकेदार हो। यो बाटोको ठेकेदार तपाईँहरू स्वयं सम्पूर्ण जनता हो। तपाईँहरूले आफैले एक एकवटा कुरोलाई निगरानी गर्नुहोस्। सानोबाट गल्ती पनि तपाईँहरूले त्यतिखेरै भन्नुपर्छ, फेसबुकमा होइन। अघि भाइले भनेको जस्तै हामी फेसबुकमा गाली गर्ने प्रथा बन्द गरौँ। गाली गर्दा हाम्रो आफ्नो दाजुभाइलाई बदनाम गर्ने प्रथा बन्द गरेर हामी सुधार्दै सुधार्दै जाउँ, नयाँ प्रथा बनाऊ, नयाँ संस्कार बनाऊ, मिलिजुली बसौँ। त्यहाँ मात्रै बाटो नभएर यहाँ छोडिएको आधा बाटोलाई पनि हामीले जोडिदिएका छौँ, यो भत्किएको कलपटलाई पनि बनाइदिएका छौँ। र यस्तो अझै तपाईँहरूसँग राम्रो राम्रो विकासको बाचा मात्रै होइन, झुटो प्रमिस मात्रै होइन, यसरी साक्षात रूपमा अगाडि गर्न पाऊँ भन्दै र सम्पूर्ण पानीघट्टा बाटो एनएफ कोलोनी निवासीलाई हार्दिक बधाई दिन चाहन्छु। र अन्तमा एउटा मेरो मनमा खुब अघिदेखि मैले भन्दै थिएँ, एउटा मनमा क्वेसन जागिरहेछ क्या, यो एनएफ कोलोनी भन्दा साह्रै अङ्ग्रेजी शब्दहरू सुनिरहेको थिएँ क्या। अनि मलाई लाग्दै थियो यो बाटोको नाम पनि कता हामीले परिवर्तन गर्न सक्छौँ कि। मैले सुनिरहेको थिएँ यहाँका धेरै अगाडिदेखि युनियनमा धेरै समयदेखि संलग्न भई चाहिँ मात्र मलाई एउटा साथीले भन्नुभएको थियो चाहिँ उहाँको बारेमा साह्रो मलाई त्यति साह्रो
ध्रुव शर्मा।
मलाई नौरा साथीले हिजो राति मात्र भन्नुहुँदै थियो, यहाँनिर यो युनियनमा राम्रो प्रकारले खटेर यहाँनिर पानीघाटमा धेरै योगदान पुर्याउनु हुने ध्रुव शर्मा पथ यो बाटोको नाम राखिदियो भने कस्तो हुन्छ होला, तपाईँले प्रस्ताव राख्नुहोस् न पब्लिकमा भन्नुहुँदै थियो। म यो प्रस्ताव राख्न चाहन्छु, यदि हामीले यो बाटोलाई ध्रुव शर्मा पथ राखिदिएको खण्डमा तपाईँलाई के कसो लाग्छ, तपाईँहरू समर्थन गर्नुहुन्छ? त्यसो भने हामी यो बाटोको नाम आजदेखि ध्रुव शर्मा पथ राखिदिउँ त, अगाडि बोर्डै बनाइदिनेछौँ हामी ल। र म सम्पूर्ण पानीघट्टावासीलाई, एनएफ कोलोनीवासीलाई, साथै हाम्रो अध्यक्ष श्रीमान अनित थापा, जसले निस्वार्थ भावनामा, निष्पक्ष भावनामा कुनै राजनीतिक भेदभाव नराखिकन उहाँले हाम्रो प्रस्तावलाई स्वीकारेर यो बाटो बनाइदिनु भएकोमा उहाँप्रति मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूसँग अब यो बाटोको ओपनिङमा मात्रै भेट्छु म भन्ने बाचा राख्दै दुई शब्द यही समाप्त गर्दछु। धन्यवाद।
र भाइ अनुप।
आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है,
सुकून है।
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।